झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज मैले किचनदेखि ब्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म बिहानको खाना पकाउँदैछु। अनि आज चाहिँ फ्राइडे हो, आज चाहिँ गुड फ्राइडे भनौँ न। भरे चाहिँ अब फ्राइडे भनेपछि बेलुका आनन्द हुन्छ नि त, भोलि शनिबार हो भन्ने हुन्छ दिमागमा, त्यही हो। अनि म चाहिँ खाना पकाउँदैछु। अब स्तुतिले खाएर जानुपर्ने हुन्छ विराटनगर एकछिनमा। बाबु चाहिँ बिहानै गइसक्यो, आज उसले खाना नखाइ गयो। आज चाहिँ बाबुले डोनट सनट ब्रेड के के खाएर गएको छ, कप केक के के लिएर आएको थियो बिहान बिहान कपाल काट्न गएको थियो त्यही बेलामा। अनि म चाहिँ आज के पकाउँदैछु भन्दा चाहिँ यहाँ चाहिँ पाक्दैछ हाम्रो खसीको मासु। खसीको मासुमा चाहिँ बुढालाई चाहिँ यो लसुन हालेको मनपर्छ, बुढालाई चाहिँ लसुन हालेको मनपर्छ, लसुन पनि हाल्दैछु। अघि सुरुमा हाल्नु बिर्सेछु, अहिले पछि पछि हालेको। अब यसमा चाहिँ रसवाला खाने रे, केटाकेटी खासै खाँदैनन् खसीको मासु, बाबुले अलिअलि खान्छ, नभए ग्रेभीहरू खाने हो उनीहरूले भनेको, नानीले पनि त्यही हो। त्यही भएर खाने चाहिँ हामी तिनजना हो। अनि यसमा चाहिँ मलाई पनि खसीको मासुको चाहिँ झोल भात खान मन लागेको छ कि, मासुभन्दा पनि झोलसँग सरप सरप भात खान मन लागेको थियो, त्यही भएर बुवालाई पनि मनपर्छ झोल भात, त्यही भएर म चाहिँ खसीको मासु झोल बनाउँदैछु। अनि इस्कुसको मुन्टा बनाउँछु। खाना पाक्दैछ, ढिलो हुन आँट्यो। यता मेरो बुढा को आगमन भयो।
हेलो नमस्ते।
यो लसुन त पाएकै हुन्छ राम्ररी।
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते।
तातो
ल यतिले हुन्छ।
कस्तो छ भात
बुवालाई पनि चाहिन्छ अलिकति अचार कि
के खान?
निस्केछ।
नखाने?
बुवालाई ग्रस्त पारिरहेको छ,
ए हो, ग्रस्त पारेछ, त्यो भएर त बुवालाई ग्रस्त पारेछ भनेर मस्त छोराले झोलभात
धेरै ग्रस्त अनि खोइ गरेर खाइछु भने म त।
खानुको लागि बुवाको मनपसन्द खसीको मासु ल्याइदिएको।
यो अर्कै चामल हो।
बुवाले खुसखबरी पाइसकेपछि त अहिले हो कि होइन।
यो अर्कै चामल हो,
बासमती चामल, यो हुलासको बासमती थियो र ल्याएको, नरम चाहिँ नरम जस्तो छ यो पनि,
चेक गर्नु त कस्तो रहेछ,
नरमै छ, नरम त, तर बास्ना चाहिँ छैन। खै मैले नखाएको
अलिअलि आइरहेछ कि, अलिअलि आइरहेछ आउनु त, तर
खाँदाखेरि बास्ना आयो भने हुन्छ
खोइ धान
कहाँ नक्कली चाहिँ होला क्या यो।
है।
सक्कली त कहाँ यहाँ पकायो भने ऊ पर थाहा पाउँछ,
त्यो त कालो धान मात्रै आउँछ अचेल त, तर नरम चाहिँ ओभरै हुँदो रहेछ, हामीलाई चाहिँ नपस्ने खालको नरम। अब रातो बोराहरू फेरि ल्याएर मुछ्नुपर्छ।
फलाना घरमा बासमती पकाएछ भन्ने हो।
हो र, त्यस्तो हुन्छ। अहिले त कहाँ त्यस्तो हुन्छ, अहिले जरुरी छैन।
विषादी धेरै भयो अरे क्या,
विषादीवाला आँप आयो अरे, अनि इटलीमा त कति नष्ट गरिदियो त उहाँ बेच्ने ठाउँबाटै। यो है हाम्रो आँपको बिजुली अचार चाहिँ अस्ति मैले यत्तिकै भनेको थिएँ भिडियोमा, तर अचारको त साँच्चीकै अर्डर पो आउनु थाल्यो त मलाई त। अब आज यसो सर्वे गर्न निस्किनुपर्छ बजारमा, होइन? प्याकेजिङहरू राम्रोसँग हुन पर्यो, सबै कुरा सकेसम्म दर्ता गरेरै खोल्नुपर्छ भनेको त मलाई त इन्स्टाग्राममा त अर्डर पो आउनु थालिसक्यो। मिठो लाग्छ मलाई मुटु
को कोलाई दिएको
छैन अब दिनु।
कहाँ छ? ए यहीँ पो छ।
केटाकेटीहरूलाई चाहिँ त्यही जिरा मसिनो नै ठिक हुने रहेछ चामल, धेरै ज्यादै नरम पनि मन पराउँदैन। यो हुलासको बासमती चाहिँ लोकल लोकल टाइपको हुँदो रहेछ है।
खै मलाई त मिठो लागेन हौ हुलासको चाहिँ,
अब अर्को ल्याउनु सक्नु नरम प्लस
बरु अस्तिको लङ्गिरन नै ठिक थियो। भात चामल त जुनै पनि खास मलाई चाहिँ फरक पर्दैन होइन, तरकारी चाहिँ मिठो हुनु पर्यो।
चामल
चामल जुनैले पनि फरक पर्दैन।
गिलो चाहिँ मन पर्दैन मलाई, गिलो हुने चामल हुन्छ नि त्यस्तो चाहिँ मन पर्दैन।
सबै यो युरियाले सबै खाइदिएको छ क्या। युरिया हालेपछि चामलको स्वादै जान्छ। पहिला युरिया हाल्दैन थियो, खालि गोबर, अनि त्यत्तिकै भिजाएर खाँदाखेरि पनि कस्तो गुलियो आउँथ्यो।
ल अब चाहिँ हामी खाना इन्जोय गर्छौँ। के चाहियो? ल बाउछोरीको पैसाको कारोबारी हुँदैछ।
मलाई इसेवा पनि हालिदिन्छु ल।
मैले पनि अब चाहिँ लगभग खाइसकेँ, अरू सबैले खाइसके। इसेवामा अस्ति हाले होइन,
ल
2 महिना अगाडिको कुरा गर्छु त।
भयो, पुग्यो पुग्यो,
भर्खर हाले होइन, अस्ति विराटमा जाँदा।
होइन
पुगेन अरे।
अनि अस्ति विराटमा जाँदा दिएको त छ नि त,
छैन नि, त्यो चल्यो।
के खायो कि यिनीहरूले विराटनगर गएर? ऊ आइसक्रिम खायो क्या भने त्यही भएर खोकी लाग्यो।
खाएन। छैन, आइसक्रिम त खाएको खाएको।
ऊ हाँस्दैछ
ए आइसक्रिम त नभए भयो, पुग्यो।
त्यस्तै लाग्छ अनि खोकिरहेको छ त्यही
ल 10 रुपियाँ फेरि लि ल।
भएर। म चाहिँ उब्रे पाब्रेको खाँदैछु यहाँ।
पुगेन
अझै 100 छ।
अन्त छ नि।
ओके, जाम अब।
ल जाउँ।
1000 छ अरे। हजुर यस्तो दिदी विराटनगर कहाँबाट आएको तिमीहरू?
नमस्ते दिदी। हामी तल धरानबाट।
ए यस्तो दिदीको भिडियो हेर्छौ?
हजुर।
ए यस्तो दिदी त हुँदैन नि त दिउँसो त, राति मात्रै आउँछ, बिहानै जान्छ, विराटनगर बस्छ।
अघि नै उसले बाबालाई, उस्तो दिदीको बाबालाई देखाएको क्या हामी।
ए हो, अनि आएको? ए छैन, अब भोलि पर्सि शनिबार कुनै बेला भयो भने आउला।
भोलि हुन्छ।
भोलि पनि हुन्छ कि हुँदैन, भोलि भ्याउँछ कि भ्याउँदैन, आऊ न, भ्यायो भने भेट भेट। ल ल बाई। सानो नानीहरू बाहिर आएर यस्तो दिदी यस्तो दिदी भन्दो रहेछ, कहाँ बोलाएको भनेर। को को चाहिँ के हो यस्तो दिदी भनेको सुन्दा हल्ला गरेको? हो तैँले हल्ला गरेको यस्तो दिदी भन्दा। हामी चाहिँ एकछिन बाहिर निक्लिन लागेको छौँ। अनि बाहिर कता भन्दा चाहिँ तल मेरो ठुलो मम्मीको घर, बुहारी चाहिँ त्यहाँ ब्याङ्कमा काम गर्थ्यो, उसको चाहिँ अलिकति एक्सिडेन्ट भएको छ अरे, त्यही भएर उसलाई चाहिँ हेर्न जान लागेको स्कुटीमा, के कस्तो छ चाहिँ थाहा छैन। अनि त्यहीँबाट निलम आन्टीले पनि बोलाइसकेको छ, निलम आन्टीको घरमा कटहर पाकेको छ अरे, मलाई कटहर एकदम मनपर्छ अनि त्यही भएर बोलाइसकेको छ। अनि हामी चाहिँ एकछिन निस्किन लागेको, मेबी फिपीहरू पनि उतै उतै निलम आन्टीकै घरमा आइसकिन्छ कि जस्तो लागिरहेछ।
खै
किन फेरि भित्र जाने?
खै म लाइन्छ।
ए त्यही भएर हामी बुढाबुढी चाहिँ एकछिन हिँड्न लागेको। बाबु चाहिँ युन्सुको घरमा खेल्नु गएको छ, कतिखेर आउने हो। अब हामी जान्छौँ। के गर्ने होला, त्यस्तै टाइपको स्कर्टहरू चाहिँ कुन चाहिँ छ? ल हामी चाहिँ निलम आन्टीकोबाट पनि अघि नै आइसक्यौँ। निलम आन्टीकोमा गयौँ, बुहारीलाई हेर्न गयौँ। अनि त्यस पछाडि उता चाहिँ यसो बस्यो, कटहर खाइयो, गफ गफ गरियो अनि आइसक्यौँ हामी चाहिँ। म चाहिँ अघि नै आएको, अहिले लुगा फेरेको छु भर्खर माथि चढ्दैछु। यो कहाँ गयो? स्तुति पनि आइसकेको छ भर्खरै। अब स्तुतिको भोलि छुट्टी, स्याटरडे।
के को एक्जाम छ पर्सिदेखि।
ए हो र, पर्सिदेखि एक्जाम? ओ my God, अब एक्जाम सकेपछि मात्रै अलिकति ढुक्क। पर्सि नै पो रहेछ। ल पढ्नुहोस् त्यसो भए त। बुवालाई चाहिँ खोकी बढिरहेछ। यता उता बजारको कामहरू पनि अलिअलि भ्याइयो होइन। अनि त्यसपछि त्यही हो, निला आन्टीकोमा उता पुगेर पनि आइयो। अब चाहिँ डिनरको व्यवस्था गर्नुपर्ने हुन्छ। भोलिलाई च्यालेन्ज भिडियो छैन, स्याटरडे जानुपर्ने। थाहा छैन अब च्यालेन्ज गर्छन् कि गर्दैनन् कि के गर्छन्। बुढा कता बाहिर निक्ले जस्तो लाग्यो, आएपछि सोध्नु पर्ला। गर्मी छ त्यस्तै,
इमर्जेन्सीमा अनि केही हुँदैन त। ल गाइज, आज फेरि हाम्रो यहाँ पार्सल आएको छ होइन, होइन
आफै किनेको नि फेरि।
आफै किनेको नि फेरि होइन, बिल होइन
20 दिन्छु न हौ।
खोइ
यहाँ के आएछ, यहाँ यो आएछ, यो आएछ, अनि अर्को एउटा यो छ होइन।
भुइँमै देखिया छैन।
अब तिनवटा अनबक्स गरौँ होइन, के रहेछ मलाई पनि थाहा छैन।
तिनवटा एउटै हो,
अन्त
त्यहाँ स्टेपलर हुन सक्छ है।
सेन्डो भेट्छ, सेन्डो सेन्डो
कस्तो मनी हालेको हौ,
औ नाइस, ला सानो आएछ, लगाएर आइज त, लगाएर आइज त,
ठुलो चाहिँ आयो। पक्छ न, म चुज गर्नु पर्दैन।
तर त्यसरी नफेल्न, दाग लाग्छ
ठुलो छ एउटा बाबालाई तँलाई मिलाएर हो कि
यो ठुलो खाले हो,
हो।
होइन? यिनीहरू हेर न, यहाँ साइज हेरेर थाहा भइहाल्छ।
ऊ चाहिँ यहाँ एक्सेल,
यो त अलिक पक्छ।
यहाँ साइज लेखा हुन्छ क्या। यो एक्सल ठुलो हो,
यो एक्सेल, यो पनि एक्सेल
सबै एउटै छ नि।
होइन, एउटा मिडियम कि के छ
एक्सल एक्सल अनि एउटा चाहिँ म लार्ज हो,
यो मिडियम हो,
त्यहाँ होइन।
लार्ज लार्ज।
यो पनि एक्सेल नै हो, त्यो पनि एक्सेल नै हो,
यो
क्या कपडा त खासै त रहन्छ, सानो सानो रहेछ, कति ठुलो छ भन्थ्यो यार तिनीहरू त।
यो पनि एक्सेल।
त्यो अनलाइन देखाउने भिन्दै हुन्छ, त्यो भिन्दै। यो त ठुलै छ, यो त ठुलै छ, तर यो एकचोटि धुँदाखेरि स्वाट्टै हो कि जस्तो लाग्यो है।
ए हजुर त
राम्रो हुँदो रहेछ कपडा चाहिँ देखाउँदाखेरि। खुब अनलाइन अनलाइन भन्छन्छ नि, यस्तो पो रहेछ।
हो यता आइ त, मन परेन त्यसलाई। गाइज अनलाइनले ठगो होइन,
खासै राम्रो पऱ्यो कि
ठगो हुनु त पैसा पनि त के एउटा बराबर 400 रुपियाँ त पऱ्यो नि होइन, 400 रुपियाँ पऱ्यो एउटा बराबर होइन।
400 भनेको खोइ हो।
ओ त्यहाँ आइज त, यहाँ आइज, राम्रो देखेको हौ त्यसलाई त।
यता आऊ न, यता आऊ।
यता आइज त, ल त आउँछ, आइज न भाइ, आइज न, यहाँ आइज न। क्या खतरा देख्यो यसलाई त हेर त। अनि भयो नि त, यी घर बस्दाखेरि हो नि त, घर बस्दा हो नि त, राम्रो देख्यो क्या।
ल त्यही लाएर च्यालेन्ज गर।
ल आज त्यही, आज तँ पनि त्यही म पनि त्यही।
गर्छु।
ल पहिले त म पनि लाएर आउँछु।
तिमीलाई
यो त राम्रै
कस्तो भुइँमा झारेको हौ।
हो, त्यो राम्रो छ कलर, तिमीलाई सुहाउने कलर हो।
ओइ म ग्रिन लाउँछु है, त्यसो भने नि त्यसले ग्रिन लाउँछ कि।